आज नेपाल र ओमनको बीचमा सुपर सिक्सको निर्णायक खेल हुँदैछ। बेलुकी 8:45 बजे सुरु हुने यस खेलमा अङ्क तालिकाको शीर्ष दुईवटा टोलीहरू बीच भिडन्त हुने भएको छ। नेपाल र ओमन दुईवटा शीर्ष स्थानमा रहेका टोलीहरू हुन्। अङ्क तालिका रहे तापनि ओमन नेपालभन्दा रन रेटका आधारमा अगाडि रहँदा अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। आज हुने खेलमा जुन टोलीले हराउँछ त्यो टोली नै अङ्क तालिकाको शीर्ष स्थानमा रहने र यस टुर्नामेन्टको उपाधि समेत उचाल्न सक्ने अनुमान गरिएको छ। यसभन्दा पहिले खेलिएको प्र्याक्टिस खेलमा नेपालले ओमनलाई 6 विकेटले हराएको थियो। ओमनले दिएको 111 रनको लक्ष्यलाई पछ्याउने क्रममा नेपालले 4 विकेट गुमाएर 17 ओभर खेल्दै लक्ष्यलाई सहजै हासिल गरेको थियो। नेपालको तर्फबाट आज हुने खेलमा केही चेन्जेसहरू पनि हुन सक्ने अनुमान गरिएको छ। पछिल्ला दुई खेलहरूमा प्रतिस्पर्धात्मक खेल देखिए तापनि नेपालले सहजै जित हासिल गरेको थियो। युएईलाई 1 रनले हराएको नेपालले भने कतारलाई 5 रनले हराउन सफल भएको थियो। तर दुईवटै खेलहरू एकदमै प्रतिस्पर्धात्मक भएका थिए। आज हुने खेलमा नेपालले ओमनलाई सहजै हराउन चाहन्छ। त्यसो त ओमनले पनि घरेलु कन्डिसन भरपूर फाइदा उठाउने प्रयास गर्नेछ। नेपाल र ओमनको बीचमा हुने यस खेलमा जुन टोलीले आज हराउँछ त्यो टोली नै यस टुर्नामेन्टको उपाधि उचाल्न पनि सक्ने अनुमान गरिएको छ। सुपर सिक्सका खेलहरूमा नेपालले अब आज ओमन र शुक्रबार सामोआसँग मात्रै खेल्न बाँकी छ। जुन टोली शीर्ष स्थानको टपमा रहन्छ त्यो टोलीले नै यस टुर्नामेन्टको उपाधि समेत उचाल्नेछ। नेपालको तर्फबाट आज भने केही चेन्जेसहरू गर्न सक्ने अनुमान गरिएको छ। पछिल्लो समय लगातार खराब प्रदर्शन गरिरहेका कुशल मल्ल र सन्दीप जोराको ठाउँमा अरू ब्याट्सम्यानहरूलाई समावेश गर्न सक्ने अनुमान गरिएको छ। पछिल्लो समय लगातार मौका नपाएका आरिफ शेखलाई आज मौका दिन सक्ने अनुमान गरिएको छ। लगातार मौका पाइरहँदा पनि टिममा राम्रो प्रदर्शन गर्न नसकेका सन्दीप जोरा र कुशल मल्लको ठाउँमा आज लोकेश बम र आरिफ शेखलाई समावेश गर्न सक्ने अनुमान गरिएको छ। पछिल्लो समय कोच स्टुअर्ट लले पनि यसको विषयमा केही कुरा सङ्केत दिएका थिए। पछिल्लो समय नेपालको मिडल अर्डरमा देखिएका समस्यालाई समाधान गर्नको लागि आज चेन्ज गर्ने उनको मोडमा समेत भर पर्नेछ। यदि नेपालको तर्फबाट दुईवटा टोलीहरू बीच शीर्ष स्थानमा रहन सफल भयो भने नेपालले यस टुर्नामेन्टको उपाधि पक्कै पनि उचाल्ने अनुमान गरिएको छ। नेपालले यसभन्दा पहिले भएका खेलहरूमा पनि ओमनलाई सहजै हराएको छ।